हेलो, गुड मर्निङ है सबैजनालाई। Welcome to my new vlog होइन। आजको भ्लगमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई त्यति लामो इन्फर्मेसन होइन, छोटो मिठो इन्फर्मेसन दिन्छु होइन। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब पुरानोले त माया गरिराख्नु भएको छ होइन, अब त्यस्तै हो। अब यो हल्का जाडो छ, जाडो सुरु हुन लाएर हो कि के हो, रोमानियामा जाडो बढिसकेको छ है, जाडो बढेको छ। दिउँसो त घामै छ, बिहान बिहान त चिसो हुन्छ, हल्का चिसोको अनुभव भइरहेछ होइन। आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने, धेरैजनाले भन्नुभएछ दाइ इन्टरभ्यूको डेट आइसक्यो, अनि इन्टरभ्यू दिए को डेट आएर नि इन्डिया गएर दिएर आएको इन्टरभ्यू, तर चाहिँ रिजल्ट आउन चाहिँ एकदम ढिलाइ गर्यो। मेरो इन्टरभ्यू दिएको 15 दिन भयो, 10 दिन भयो, एक महिना भयो भन्नुहुन्छ। तपाईँहरू नआत्तिनुहोस्, किनभने अहिले एम्बेसी चाहिँ हल्का बिजी छ होइन। धेरैजना रोमानियामा यति नेपाली छ, तपाईँको जुन ठाउँमा जानुहोस्, जुन गाउँमा जानुहोस्, त्यहाँ एउटा न एउटा नेपाली नभएको ठाउँ छैन होइन। धेरैभन्दा धेरै एप्लाई गरेर रोमानिया चाहिँ एकदम धेरैजना आउनुभएको छ अहिले नेपाली दाजुभाइहरू, अनि श्रीलङ्काका भए, बङ्गलादेशका भए होइन, इन्डियाका धेरै, श्रीलङ्का बङ्गलादेशका छ होइन, नेपाली त अब मोर छ। त्यही कारणले चाहिँ धेरै एप्लाई गरेको भएर चाहिँ अब तपाईँहरूको एकदम यो पछिल्लो समयमा चाहिँ रोमानिया एकदम चर्चामा आइरहेको छ। धेरैजनाले एकदम एप्लाई गरेको भएर चाहिँ धेरैजनाको अब दिनमा अब इन्टरभ्यू त अब धेरैजनाको गर्नु पऱ्यो नि त, त्यो कारणले चाहिँ अब दिनदिनै बिजी भएको कारणले चाहिँ रोमानियाको एम्बेसी चाहिँ दिल्लीमा रहेको त्यो चाहिँ हल्का बिजी व्यस्त भएको, त्यही कारणले चाहिँ तपाईँको ढिला भएको भिसा आउनलाई। तपाईँहरू केही डराउनु पर्दैन, अब ढिलो भएर भिसा नलाग्ने हो कि भनेर त्यो सोचेर बस्नुभएको छ भने त्यो चाहिँ एउटा गलत हो होइन। तपाईँहरू ढुक्क आफूले आफ्नो प्रिपेयर गरेर बस्नु, इन्टरभ्यू राम्रोसँग दिनुहोस् होइन। टक्क आफूले अब इन्टरभ्यू छ भनेपछि चाहिँ आफू पहिले तयारी भएर, यति गते इन्टरभ्यू छ भनेपछि चाहिँ आफू रेडी भएर सबै अब जस्तो क्वेसन सोधे नि म भन्छु भन्ने तरिकाले आफू प्रिपेयर भएर बस्नुहोस्। तपाईँहरूले भिसा ढुक्क लाग्छ, तपाईँहरूको भिसा रेसियो एकदम राम्रो छ होइन। तपाईँहरू नआत्तिनुहोस्, इन्टरभ्यू दिएको पनि अथवा दिनेवाला पनि, तपाईँहरू आत्तिनु पर्दैन, एकदम राम्रो छ। भिसा लाग्छ, तपाईँहरू जति 1-2 हप्ता 3-4 हप्ता भयो भने टेन्सन नलिनुहोस्, भिसा लगाएरै आउँछ। एक दुईजनाको रिजेक्ट हुने कुरा छुट्टै हो, भिसा रेसियो राम्रो छ एकदम, त्यही भएर चाहिँ टेन्सन नलिनु भन्दै मैले आजको भ्लगमा चाहिँ यति। तपाईँहरू चाहिँ एकदम जसले पनि भन्नुहुन्छ मेरो त भिसा लाए भयो आएन दाइ, यत्रो दिन भइसक्यो भइसक्यो भनेर आत्तिनुहुन्छ, त्यो एम्बेसीकै गडबडी हो, एम्बेसीले ढिलो काम गरेर हो, त्यो चाहिँ अब भइहाल्छ, तपाईँहरूको आउँछ भिसा चाहिँ। त्यही भएर चाहिँ तपाईँहरू नआत्तिनु होला भन्दै आजको भिडियो चाहिँ मैले सर्ट भिडियो बनाएको हो। भोलितिर अब आज ड्युटी जान लागेको म, अब भोलितिर चाहिँ म तपाईँहरूलाई फेरि अब बिदा छ, त्यतिखेर चाहिँ एउटा राम्रो इन्फर्मेसन एउटा भिडियो लिएर आउँछु भन्दै आजको भिडियोमा चाहिँ यति नै गर्छु। जय श्रीराम, बाई है सबैजनालाई।